हेलो नमस्कार, म जीवन लिम्बू। यो अविरल वर्षाले गर्दाखेरि अब ठुलो वर्षा त होइन, सानो सानो वर्षा हो, त्यही पनि यसरी पानी आइरहेको छ। यसमा पहाडमा पानी परेर अथवा गाउँमा पानी परेर होस्, यो यसरी जालीहरू हिर्काइरहेको छ। यसमा तपाईँहरूले सतर्क अपनाउनु होला, किन भन्दाखेरि यो पानीले निकै क्षति गर्छ। तपाईँले देख्नुभएको छ, झनै निकै ठुलो पानी आयो भने यो कुना हिर्काउने डर हुन्छ र यस्तै छेउछेउमै बस्ने, खोला छेउछेउ बस्ने मान्छे पनि सतर्क अपनाउनु होला। यसरी खोला बाढी जतिखेर नि पस्नु सक्छ। यहाँ तल यसरी त्यो पानीको भेल कहाँ बग्छ र कता पानीले खोज्छ भन्ने थाहा हुँदैन। त्यही भएर सतर्कको लागि तपाईँहरूलाई यो भिडियो मैले बनाएको हो। पानी अहिले अब परेको परेको छ, आइतबारसम्म पर्ने भनिएको छ। पहाड गिलो भएपछि, किनकि पानी कन्टिन्यू बगेपछि पहिरो झर्छ, बाढी आउँछ। बाढीमा चाहिँ खेलकाची नसोच्नु होला, दाउरा खोज्ने भनेर नजानु होला, यसले चाहिँ काल निप्टाउनु सक्छ। यो पानी परेको अवस्थापछि हो। यो पहाडहरूमा जब पानी आउँछ, बारिस आउँछ, अनि बारिस आएपछि मजाले ठुलो पानी परेपछि यसरी बन्छ। अहिले यो खोला, म अहिले यो बगरकोट, धरानको बगरकोटमा छु। अघि निकै ठुलो आएको थियो, अहिले त अलिक घट्यो, तर यसरी खनिँदै खनिँदै गएको छ। यसरी खनिँदै गएपछि निकै बाढीले प्रभाव पार्छ। तपाईँ देख्न सक्नुहुन्छ यता यो माथिल्लोपट्टि झरेको पानी हो, माथिल्लोपट्टिबाट आएको पानी हो। तल्लोपट्टि आएको तपाईँलाई म देखाउँछु। यो चाहिँ तल उँधो मधेसतिर जान्छ पानी चाहिँ, देख्न सक्नुहुन्छ। त्यो भित्ता काटिरहेको छ पानीले होइन, यो देख्नुहुन्छ भित्ता काटेर गएको छ। अब बिस्तारै बिस्तारै यो भित्ता हानिन्छ होला। यो कुनै बेला यो खोला तेर्सो थियो, तर अहिले अब मान्छेले बस्ती बढ्दै गएपछि यस्तो देखिएको हो। अब मैले भनिगएँ, यो तपाईँको बगरकोट धरान 15 बगरकोटमा अहिले म यहाँबाट खिचेको छु। यसरी काटिँदै गएको छ। यस्तै पानी आउने हो र यस्तै बाढी आउने हो भने यो घरहरू पनि एकदम यो डेन्जर छ। यो पुललाई पनि यसरी कता कता अलिअलि कोट्याउँछ, कोट्याएको छ, यसरी गएको छ यो। अब तल गएर जाली पनि अलिकति बाङ्गिएको छ, हेर्नुहोस् जाली हो, यो भत्किएको छ, यो भत्किएको छ। अब अझै ठुलो आयो भने उतापट्टि त्यो देखिएको भङ्गालोतिर हानिने सम्भावना धेरै छ यसमा। तपाईँहरूले पनि सतर्क अपनाउनु होला यसमा, किनकि आगो र पानीको कहिले भरोसा हुँदैन। यो आफ्नो पनि हुँदैन, अरूको पनि हुँदैन, जहाँ उसको बाटो हो त्यही बाटोतिर कुद्छ। भन्दै आजको लागि मेरो भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब गर्नुहोला भन्दै जय नेपाल।